दर्शकवृन्द, हिजोदेखि गौशाला बजार केही विवादमा फँसेका छन्। त्यो विवाद किन फँसेको छ, कारण के हुन सक्छ, यसै सम्बन्धमा गौशाला नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधि नवीन कुमार शाहजी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा हिजो अस्तिको घटना जुन घट्यो त्यो कति राम्रो र कति बेफाइदा छ। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
सर, हिजो तपाईँको गौशालामा तोडफोड भएको छ, अतिक्रमण भएकोलाई हटाइएको छ, जसको कारणले गर्दाखेरि बजार आज बन्द गरिएको छ। वास्तवमा बन्द गर्नु उचित हो?
यस्तो छ, तपाईँलाई म सानो कुरो भन्न चाहन्छु। यो बजार भनेको तपाईँको 12वटा वडा मात्रै होइन, यो अन्य पालिका अन्य वडासँग को मुटु हो। यो बजार आजको होइन, यसको आफ्नै व्यावसायिक महत्व छ, यसको आफ्नै धार्मिक महत्व छ, यसको आफ्नै भूगोल छ। त्यो हिसाबले यो बजार व्यवस्थित हुनुपर्छ। त्यो मेरो आजको होइन, मैले सुरुदेखि तपाईँकै एउटा बाइटमा, तपाईँकै एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ, गौशाला बजारको विकास नहुनुमा व्यवसायीहरू नै चाहिँ यसमा दोषी छ। त्यो अर्थ के थियो भन्दाखेरि बजारको व्यवसायीहरूले राम्रो कुरोको आवाज उठाएन, अन्याय सहेर बस्यो भने होइन विकास कहाँ हुन्छ त्यहाँ। आज बडा खुसीको कुरो हो, गौशाला बजारको व्यवसायी युवाहरूले आवाज उठायो, बजार व्यवस्थित हुनुपर्छ, बजार सरसफाइ हुनुपर्छ, बजार चाहिने एकदम सुन्दर हुनुपर्छ भन्ने आवाज उठायो। म एकदम हृदयदेखि धन्यवाद दिन्छु। रहेको यसलाई चाहिने अलिकति व्यापक छलफल गरेर, जसरी यो बजार यहाँ बजारीहरूको मात्रै बजार होइन, यो व्यापारीहरूको मात्रै बजार होइन, यो बजार भनेको कमसे कम एटलिस्ट अहिलेसम्मको लागि यो 12वटा वडाको मुटु हो। यो 12वटा वडाको जनप्रतिनिधिसँग छलफल गरेर होइन चाहिने यसलाई व्यवस्थित कसरी गर्ने, यसलाई सौन्दर्यकरण कसरी गर्ने, यसलाई चाहिने यो बजारको हाइट कसरी बढाउने, यहाँ सुरक्षा कसरी दिने भन्ने विषयहरू समेटेर अगाडि बढ्नु पर्थ्यो।
होइन, एउटा गौशाला नगरपालिका र युवा सङ्घको बिचमा एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार उनीहरूले काम गरिराख्नु भएको थियो नि त।
यस्तो छ, मैले त्यो सम्झौता भएको थियो, त्यो अध्ययनमा पनि छैन, किनकि हामीसँग छलफल भएन है। रहेको मैले अहिले सुने अनुसार, अहिले यहाँ बजारमा आएर सुने अनुसार नाला माथिको छज्जीको विषयको विवाद हो। नाला माथि जुन छज्जी छ होइन, त्यो भनेको बर्सातले पनि बचाउँछ, त्यो भनेको घामले पनि बचाउँछ होइन, त्यो छज्जीको विवाद छ होइन। र सुन्नमा आए अनुसार मेयर लगायत केही उच्छृङ्खल व्यक्तिहरूको समूहले सटरहरू पनि ड्यामेज गरिदिएको छ। यो चाहिने नराम्रो काम हो है। यो कामको जति भर्त्सना गर्न सकिन्छ राम्रै हो। अब मैले भन्न खोजेको छज्जीको विषयमा जुन विवाद छ, सर्वपक्षीय बसेर व्यापार सङ्घ, व्यापारी, नगरपालिका, त्यो युवा सङ्घ, युवा सञ्जाल सबै बसेर छज्जी किन चाहिने, छज्जी किन नचाहिने, त्यो विषयमा व्यापक छलफल हुनु पर्यो नि। छज्जी मेरो विचारले चाहिन्छ, किन चाहिन्छ नालासम्म है, नालासम्म छज्जी चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि तपाईँको यी बजारमा सेवा दिनलाई, सामान खरिद बिक्री गर्नलाई जुन व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई सुरक्षित त हुनु पर्यो नि। घामबाट बच्ने एउटा ठाउँ हुनु पर्यो, बर्सातबाट बच्ने ठाउँ हुनु पर्यो। यो बजार यति ठुलो छ, यति भिडभाड हुन्छ, यो बजारमा
नवीन सर, जब उहाँले भनिराख्नु भएको छ हाम्रो सम्झौता अनुसार मैले मात्र तोडेको छु, बढी कसैको मैले तोडेकै छैन।
यस्तो छ, सटर तोड्ने सम्झौता त भएको थिएन।
अब सटर र तपाईँको त्यो रिङ दुवै एकै ठाउँमा भएको कारणले गर्दाखेरि टुटिगएको छ। हामी जानी जानी सटर तोडेको पनि छैन, उनीहरूको भनाइ छ।
अझ 2-4 दिनको समय दिनु पर्थ्यो, तपाईँ व्यवस्थित तरिकाले यो छज्जी हटाउनुहोस् भनेर भन्न सकिन्थ्यो। होइन भने छज्जीको विवाद छ भने छज्जीको विषयमा व्यापक छलफल गरेर होइन, व्यापक सहकार्य गरेर त्यसलाई अगाडि बढाउन सकिन्थ्यो। 2-4-5 दिनको टाइम अझै दिन सकिन्थ्यो होइन। त्यो नगरेर हतारको निर्णय जुन गर्यो होइन, बल प्रयोग गर्यो होइन, प्रशासन प्रयोग गर्यो या अन्य उच्छृङ्खल तत्त्वहरू प्रयोग भएर जुन यो बजार अस्तव्यस्त बनायो नि होइन, सरसफाइ भएर राम्रो कुरो हो, व्यवस्थित भएर राम्रो कुरो हो, व्यवस्थित हुनु पनि पर्छ, सरसफाइ हुनुपर्छ, सुरक्षित हुनुपर्छ। आज यहाँ व्यापारीहरू होइन, कहिले सामान चोरी हुने चाहिने डर हुन्छ, कहिले सटर तोडेर सामान लाने डर हुन्छ। सुरक्षाको प्रतिभूति पनि त दिनु पर्यो नि।
अब के हुन्छ? अब त्यो पनि टुटेको बजार बन्छ, बजार कसरी खुल्छ, त्यसको वातावरण कसरी बन्न सक्छ?
यो विषयमा मैले तपाईँलाई अघि पनि भने, सर्वपक्षीय छलफल हुनुपर्छ, 12वटा वडाको वडाध्यक्ष बस्नुपर्छ, मेयर बस्नुपर्छ, उपमेयर बस्नुपर्छ, युवा सञ्जाल बस्नुपर्छ होइन। र यहाँ व्यापार सङ्घ छ, त्यसबाट केही व्यवसायीहरू जो वास्तवमा गौशाला बजार व्यवस्थित भएको हेर्न चाहनुहुन्छ, सबैले चाहनुहुन्छ होइन, रह्यो उहाँहरूको उसमा चाहिँ नि सहकार्यमा, छलफलमा होइन चाहिने यो बजारलाई अहिलेको जुन अवरुद्ध छ त्यसलाई निकास दिनुपर्ने हुन्छ है।
धन्यवाद।
एकलौटी गएर चाहिने निकास आउँदैन होइन। यो सर्वपक्षीय छलफल गरेर, किनकि यो सर्वपक्षीय व्यापारिक केन्द्र हो होइन, यो कसैको व्यक्तिगत एकलौटी होइन होइन। यो हामीले पौराणिक समयदेखि चलिआएको होइन व्यवस्थित बजार हो। यसलाई चाहिँ हामीले सुन्दर बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ। यहाँ चाहिने सेवाग्राही र व्यापारी बीच होइन अपनत्व हुने वातावरण दिनुपर्छ। मेरो बुझाइमा त्यो।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो, हामी छोटो प्रतिक्रिया मात्र लिएका छौँ। वास्तवमा गौशाला बजार हो, 12वटा वडाहरूको यो बजार हो, सबै मिलेर एउटा सर्वपक्षीय भेला गरेर यसको अहिले जो मैले जो समस्या आएको छ त्यसको समस्याको समाधान खोज्नुपर्छ, उहाँले आफ्नो तर्क राख्नु भएको छ। हस्त दर्शकवृन्द, जी खबर लागि नरेन्द्र गौशाला।
धन्यवाद।